जो मिटिङ भयो, यसमा चाहिँ सबै साथीहरूले खुलस्त रूपले आफ्ना कुरा राख्नुभयो। यसको लागि सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिलेको कतिपय कुराहरू उठेका छन्, मिडियाका साथीहरू त्यही कुरा सुन्न आउनुभएको होला। कुरो के भनेदेखिलाई अहिले चाहिँ नि नेपाली काङ्ग्रेस पार्टी र नेपाल कम्युनिस्ट पार्टी एमालेको यो जो गठबन्धन भएको छ, यो गठबन्धन जो छ त्यो चाहिँ नि हामीले चाहिँ नि बनाएका छौँ। यसमा चाहिँ नि अहिलेसम्म मात्र होइन, भोलिसम्म पनि मलाई विश्वास छ यो गठबन्धन पुरा पुरा समयसम्म रहनेछ। दुईटा ठुला पार्टीको बिचको गठबन्धनमा केही समस्या आउनुलाई ठुलो ठान्नु हुँदैन, तर हामी समस्या समाधान गर्न सक्छौँ। केही आएका समस्याहरू पनि आफै छलफल गरेर हामीहरू चाहिँ नि मिलाउँछौँ। त्यसकारण चाहिँ नि म सबै साथीहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई अहिले जो दुईटा ठुला पार्टीको चाहिँ नि जो गठबन्धनको सरकार छ, संयुक्त सरकार छ, त्यो पुरा पुरा चल्नेछ। त्यसको संविधान संशोधनको कुरा पनि उठेको छ। त्यसमा चाहिँ नि उपराष्ट्रपतिको रोलै छैन। त्यो रोलको लागि चाहिँ नि राष्ट्रिय सभाको अध्यक्षता गर्न चाहिँ नि उसले पायो भनेदेखिलाई रोल हुन्छ, नभए रोलै हुँदैन। त्यस कारण त्यसले गर्दाखेरि चाहिँ नि त्यो एउटा कुरा पनि आवश्यक छ। अरू कुराहरू चाहिँ नि धेरै कुराहरू छैनन्। अब हाम्रो देश विभिन्न जनजाति, आदिवासी, दलित जनजातिको देश हो। सबैलाई को प्रतिनिधित्व गर्ने किसिमको चाहिँ संविधान छ। त्यसै कारण यो अत्यन्तै समावेशी संविधान छ। यो संविधान वास्तवमा भन्ने हो भने अत्यन्तै राम्रो संविधान छ। तर यो संविधानले कसैको बहुमत आउँदैन, यो सत्य कुरा हो। तर चाहिँ नि हामीले सक्नुपर्छ, बहुमत आएन भने पनि कुनै न कुनै पार्टीसित सहमत गर्नैपर्ने हुन्छ, अलायन्स गर्नैपर्ने हुन्छ। त्यसमा चाहिँ नि हामीले चाहिँ नि पहिले माओवादी, कम्युनिस्ट पार्टी माओवादीसित गरेका थियौँ, तर उहाँसित भए चल्न सकेन। त्यस पछाडि ओलीजीको पार्टी एमालेसित हाम्रो सँगै गठबन्धन सरकार चलेको छ। यसमा कुनै समस्याहरू त्यस्तो छैनन्। सानसाना समस्याहरू समाधान गर्न।